होइन, घरमा अहिले भर्खरै भात पकाउने चामल छैन, अनि तिम्रो बुहारीलाई चाहिँ त्यो आइफोन किनेर हिँड्न पर्ने, बोकेर हिँड्न पर्ने चाहिँ किन हो क्या? अचम्मै लाग्ने।
तिमीलाई त घिच्नु मात्रै चाहिन्छ क्या हो, बोकोस् न बुहारीले आइफोन,
अनि त्यही मोबाइल घिच्ने त अब घिच्न पर्ने नै भात त हो त। अब
बल्ल बल्ल आइफोन लगाएको छ।
भात खान नपाए बरु मरिन्छ, त्यो मोबाइल नबोके त यी 10,000को 5,000को बोकेर हिँडे पनि फोनै आउने हो आखिरी। त्यो आइफोनको नि त्यही फोन आउने हो। के चाहिँ गर्नलाई चाहिँ आइफोन बोक्नु?
बाबा बुढी
आइफोन बोकेर भुँडी टालिन्छ?
धेरै नकर, बल्ल बल्ल बुहारीले आइफोन लिएको छ, बोकेछ बिचरा, अरू किन गाली गर्छ?
त्यही बुहारीलाई बोकेर हिँड क्या त, त्यही बुहारीलाई बोकेर हिँड। घिच्न पर्दैन होला तँलाई, होइन? घिच्नलाई छैन भनेपछि मैले ल्याएर पकाइदिइहाल्छु, घिच्न पाइहालेको छस्, अनि के मतलब हुन्छ त नि तँलाई?
घरमा जस्तो छ त्यही सोचेर बस्ने हो क्या, जे छ त्यही खाने,
अब चामल छैन भनेपछि लो चामल छैन आज नखाम भनेर भोकै बस् त्यसो भए। कति कति टाइम भोक बस्ने रहेछ हेरौँला म पनि।
जे छ त्यही बनाएर खाने हो क्या, नरिसिनु न।
त्यसो भए गर बना त, जे बनाउने हो तैँले गर बना।
मैले बनाउनु
आफूले कहिले बनाउन परेको होइन, अनि फेरि ए ल्याएर बना भनेपछि सकिहाल्यो, कुनै दिन ल्याएर बनाउन परेको होइन, अनि आइफोन बोक्नलाई खुब रहर हुने।
भने तिमी अनि के काम त?
ए मलाई त्यही भात पकाउनुको लागि ल्याएको हो, त्यही भात पकाउन नसकेर मैले मात्र पकाउनु हुन्छ, तिम्रो हात छैन?
चामल अब एक दिन भात खाउँला, अर्को दिन के फलफुल खाउँला, अर्को दिन के खाउँला, केही गरौँला,
फलफुल खान त यत्तिकै आउँछ नि, फलफुललाई झन् थोरै पैसा लाग्छ, फेरिमा आएर तिम्रो भान्सामा तेर्सो पर्छ होला फलफुल चाहिँ।
बल्ल बल्ल बिस्तारै। त्यसो नभनेको बुढी, त्यसो नभन्नु, रिसाएर कहिले उँभो लागिँदैन क्या बुढी।
त्यो खुसाएर आइफोन बोकेर उँभो लाग्गेला त अब आइफोन बोकेपछि त स्वर्ग पुगिन्छ होला होइन एकैचोटि।
ल ल अलिक फ्रेस हो, फ्रेस हो, त्यो कहिले त्यो रिस मात्रै नलैजाऊ क्या।
तिमीहरूले पो व्यवहार धान्न परेको छैन, केही मतलब चासो छैन र तिमीहरूको दिमाग फ्रेस हुन्छ त। मेरो त हरेक व्यवहार टाल्न परेपछि त मलाई कसरी चाहिँ मेरो दिमाग फ्रेस हुन्छ?
छोरी मान्छे भएपछि सबै कुरो त जान्नु पऱ्यो नि त।
छोरा मान्छे चाहिँ उडेको चरो भएर स्वतन्त्र भएर हिँड्ने, छोरी मान्छे चाहिँ हरेक कुरामा बाँधिएर बस्न पर्ने होला होइन?
ल ल धेरै नरिसी, जे अब जे भयो भइसक्यो, बुहारीले अब लायो आइफोन भयो अब त।
भयो भनेर हुन्छ? त्यसले लुगा जहिले सुकै त्यस्तै खालको लिएर आउँछ, मोबाइल त्यस्तै खालको लिएर आउने, हरेक कुरा त्यस्तै महँगो महँगो लिएर आउने, अनि त्यसैलाई मात्रै सबै खर्च गराएर सकेर भोलि खान पर्यो, लाउन पर्यो, हरेक कुरा गर्न पर्यो, छुट्याएर राखिदिने त्यसो भए तेरो बुहारीले।
ए बुढी, दिनराति मलाई मासु किन खान्छ हो? मेरो छुटाएर पनि अब भाइ बुहारीले कसरी राख्नु नि? अब जेठो पाएको भने मै हो, दिनराति मलाई कस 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 नगर न।
सधैँ सँगै मर्छस् त, सँगै बसेर पुग्छ? भाइ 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 त जहिले भए पनि छुटिनु पर्छ, छुट्नै पर्छ।
अब बाबा छुटे पनि पछि छुटौँला नि त, अहिले नै के न आखिरी छ त छुट्नु।
अब यी सँगै सधैँ सँगै राखेर अब सम्पत्तिभरि सबै सिद्धा त्यही बुहारीलाई खर्च गरेर अनि भोलि छोराछोरी जन्मिँदाखेरि खोइ के खुवाउने हो कनि, के खुवाएर मर्छस्?
ए बाबा त्यतिखेर म अर्कै सोचौँला नि त, किन चाहिँ
अर्को अर्को सोचेर बस। अब त्यही सोचाइले पैसा दिन्छ होला नि त, मर्ने बेला भइसक्यो, बुद्धि भनेको एउटा छैन।
म पनि के न के त गर्छु त बुढी।
के चाहिँ गरेको छ? गर्छु त जहिले पनि भन्ने हो, गर्ने बेला होइन, गर्छु भन्ने मात्रै हो क्या तिमी त।
अब खै तिमीलाई मैले कसरी सम्झाउँ के, सम्झाएर पनि अब नसक्ने भएँ। हेर बुढी, यसरी अब घरको बुढाबुढीको झगडा कहिले नगरौँ के।
घरको झगडा नहुनलाई त त्यही खालको स्थिति हुन पर्यो नि, त्यही खालको काम हुन पर्यो, त्यही खालको काम गरेर हिँड्न पर्दैन।
ल ल धेरै नकराउ, धेरै नकराउ।
जहिले सुकै व्यवहार जति मेरो टाउकामा हालिदिने हो, अनि उसका भाइ बुहारीलाई चाहिँ, उसका जेठाजु बुहारीलाई मतलबै छैन, आनन्दले बाँच्ने हो।
अनि हामी जेठो भएपछि त त्यो कान्छा कान्छी त जान्नु पनि पऱ्यो नि त, हामी जेठा जेठी जान्नु परेन।
त्यही त, त्यही जेठा जेठीले मात्रै पहाड बोकेर हिँड्ने होला नि सारा संसारको तनाव जति।
हामीलाई उल्टे अब भाइ बहिनीहरूलाई सिकाउने अराउने बुद्धि दिने हो त।
के के सिकाउने हो सिका, मलाई मतलब छैन। अब खाना बनाउने हो कि के गर्ने हो जेसुकै गर, मलाई मतलब छैन। तेरो बुहारीलाई नि खाना बनाउन सिका। जहिले सुकै मैले पकाइदिएर घपलक्क खाने, अनि उसलाई मतलबै नहुने, के ल्याउन पर्ने के गर्न पर्ने वास्ता मतलब छैन, सबै मैले गर्न पर्ने।
मैले मात्र सिकाउनु हुन्न, आफू पनि सिकाउनु पर्छ।
ए मैले सिकाउन पर्ने त्यसलाई, त्यत्रो बुढी भएकी मान्छेलाई मैले सिकाउन पर्ने? खुरुक्क त्यो भात पकाउन तिमीले सिकाउने, जहिले मैले पकाइदियो खप्प खायो हिँड्यो, त्यही बाहिरको काम गर, पढ्न पर्ने त्यसलाई मलाई पनि पढाउँछु भनेर ल्याएको थियौ त, खै पढायो? त्यसलाई मात्रै पढाउन पर्छ?
ए बाबा, हामी जेठे जेठी किन पढ्नु पर्यो? उहाँहरू त पढाउनु, उहाँहरू त बेला छ, उमेर छ,
तँ गोबर सोरेर सधैँ गोबर सोरेर सधैँ गोबर सोरेर बस्छ त गोबर सोर्नै लायक छस्? हली काहीँ नभएको बुद्धि एउटा भन्ने छैन।
त्यत्तिकै रिसाउँछ है बा। म कस्तो मलाई गाह्रो मात्रै बनाउँछ कि न घरको बुढी जेठी पाएको मान्छे हो, बुझ्नु पर्ने हो, झन् करी लाग्छ कोरे लाग्छ यार। अब भाइ बढी त अब अर्थी बुद्धि दिने बेलामा आइफोन बोक्छ, राम्रो राम्रो लुगा लाउँछ भनेर भन्छ, रिस गर्छ यार। लगोस् न बिचरा, उसको रहर होला लाउने बोक्ने आइफोन रहर होला। खै के भन्नु अब मेरो बुढीलाई पनि अब जति सम्झाए पनि नसम्झिने भयो।
छ्या, चिसो पनि के साह्रो टेन्सन भयो त नि। एहे भाउजू, कता हिँड्नुभयो?
कता हिँड्नु नि बाबु, पूजामा हिँडेको। अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो नि?
म त त्यहीँ तलतिर बजारतिर गएर आएको।
ए बजारमा के लिन जानुभएको हो र?
त्यो हेलमेट पुरानो भएको थियो अनि हेलमेट किन्न गएको नि भाउजू।
ए हेलमेट पो किनेर लिएर आउनुभएको?
अँ,
राम्रै थियो त अनि त्यो अस्तिनाको पनि।
राम्रो त राम्रै थियो, त्यसको अगाडिको त्यो सिसा फुटेर अनि अलि सेफ्टी नहुँदो रहेछ क्या भाउजू।
मान्छेले त्योभन्दा अगतको पनि खोइ लिएर हिँडिरहेको देख्छु।
त्यस्तो होइन, अब यो यस्तो राम्रो खालको किनेपछि चाहिँ यसो हिँड्दाखेरि हावा पनि छेक्ने, आँखा पनि ट्याक्क देख्ने, अब एक्सिडेन्ट यताउतिबाट बचिन्छ भनेर नि त
ल अब तपाईँहरूलाई नै चाहिन्छ के के चाहिने हो।
चाहिएर किनेको हो के अरे।
अब अनि नहिँडेर के गर्ने हो त?
पूजामा हिँडिहाल्नु भयो त,
अब अरू हिँड्दैनन्, अरूलाई व्यवहार केही टाल्न पर्दैन, के गर्नु अब? स्वास्नी अब आइफोन बोक्ने, अब लोग्ने हेलमेट बोक्ने, त्यही बोकेर अब खाना पुग्छ होला, के के गर्ने हो गर्नु।
किन रिसाउनुहुन्छ भाउजू फेरि? त्यसै अचम्म लाग्छ।
आफ्नो बुढाले कमाएको पैसा भरि सबै उहाँ पहिले बाउलाई खुवाएर सिद्धायो, घर व्यवहार टारेर सिद्धायो। अब अहिले ऊ उहाँ देवरले कमाएको पैसाभरि उनीहरूले उहाँ मोज गरे खान्, चुमुक चुमुक भएर कोही आइफोन बोक्ने, कोही ऊ त्यत्रो त्यत्रो अब हुँदा खाँदाको हेलमेट हुँदा हुँदै फेरि अर्को किनेर लिएर आउने, उनीहरूको मस्ती छ। आफ्नो ऊ अब मर्ने बेला भइसक्यो, बुढेसकाल लागिसक्यो, न बुद्धि छ एउटा, न पैसा एक रुपियाँ हातमा छ, न छोराछोरी छन्। के चाहिँ हेरेर यो घरमा म बस्ने होला क्या? अब एउटा नभए नि एउटा भइदियो कमसेकम यो त छ है ठिकै छ भन्नुहुन्थ्यो। न अब यो के हेरेर मन बुझाम न के हेरेर मन बुझाम भने जस्तो छ। के हो के हो, दिमागले त्यही भएर काम गर्न छोड्दैन। अब लोग्ने भनेकोलाई भनौँ भने उसलाई वास्ता मतलब छैन, जे भए नि सधैँ सम्मै एउटै छ। के गर्नु, हुनेलाई चाहिन तै नहुनेलाई काहीँ न काहीँ भन्थे, त्यस्तै हुने रहेछ। अहिले आफ्नो आएर यस्तै भयो।
खै घरमा त भए पनि छैन, बरे पनि छैन। अब श्रीमती रिसाएको छ, के गर्ने अब खै।
दाइ
ए आइपुग्यो
आए
ल।
भाउजू त के साह्रो रिसाउँदै हिँड्या हो दाइ? पूजामा जान्छु भनेको मान्छे अनि मसँग त भम्म फुल्लेर हिँड्नु भएको थियो त। झगडा भयो र तपाईँहरूको?
झगडा त के हुन कि अब तिमीहरूले अब ठिक्कले खर्च चलाउन जान्दैनौ, न घरको व्यापार हेर्छौ। ओ बुहारीले चाहिँ आइफोन किनेर बोक्छ, महँगो महँगो लुगा लाउँछ, घरको रासन पानी केही पनि छैन, के गर्ने रहेछ भनेर रिसाएको थियो।
त्यो आइफोन त उसको माइतीले दिएको पैसा यताउति मिसाएर किने अरे के दाइ। अब अहिलेका केटीहरू चाहिहाल्छ नि, अब के गर्नु।
मैले पनि भाउजूलाई सम्झाएको नि, तिम्रो बुहारी
कहाँ गएर आउनुभएको भन्नुहुन्थ्यो, बजार गएको भनेको यी हेलमेट नभएर त्यो अस्तिको हेलमेटको सिसा फुट्यो अनि जम्मै हावाले हान्ने धुलोले हान्ने मुखभरि एकदम धुलै धुलो भयो, त्यही भएर अलि राम्रै खालको लिउँ भनेर गएको त हेलमेट लिएर आएको म त।
ए ल ठिकै छ ठिकै छ त, अब चाहिहाल्यो, अब यो नभए अब हुन्न, हावाले हान्छ। अनि
भाउजू फेरि रिसाउनु भयो क्या अब यही हेलमेट किन भनेर हो कि के हो के हो खै।
ए त्यस्तै हो, मैले पनि सम्झाएको हो, सम्झाएर भएन,
अनि बुहारी खै त? अनि खानासाना पाकेन त दाइ?
के खाना पाक्नु। अनि बुहारी चाहिँ खोइ
बुहारी त माइतै गई।
माइती गयो, घर सल्लाह के छैन, अनि सुट्ट निस्केर हिँड्ने र ए कति पऱ्यो त यो?
हजुर, नजिकको माइती अब गई त अब के गर्नु दाइ, अब आउनु जाने गर्छु। यो त 16,500 भन्दै थियो, 15,300मा दियो।
राम राम, 16,500। अनि अलि सस्तो खालको लिनु पर्ने थियो होइन, घरको रासन पानी अलिकति हेरचाह गर्नु पर्थ्यो।
अलि सस्तो खालको नि ल्याउने भनेको के अरे दाइ, अब अलि सस्तो खालकोमा ऊ नै सुविधा चाहिँ हुन्न रहेछ कि यसमा। यो बाहिर निकाले पनि यहाँबाट यसरी चस्मा जस्तो अर्को पनि लाउन मिल्ने, यस्तो कालो दुईटा भाइजर भएको, अनि यसमा पनि भित्रबाट यो भएपछि जाडो मौसममा गरेर सास धेरै त्यो बाफ जस्तो आउँछ नि, त्यसलाई चाहिँ हो त्यो चाहिँ बाफ यता बसेर आँखा नछेक्ने के, एन्टी के भन्छ, एन्टी फक भन्छ क्यारे, हो त्यो खाले हो। अब यस्तो खाले भेट्दैन, यही मन पर्यो अनि यही ल्यायो। अब के गर्नु दाइ, अब रासन पानी त हो के अरे, तपाईँहरूले भर्नु भयो होला नि त।
ल ल ठिकै छ, अब ल्याइहालेछ त, अब भर्नु त के भर्नु, अब खै कति के के छ, अब मैले पनि केही पनि गरेको छुइनँ। भाउजू रिसाएर डुङ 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 गरी कराएर आएको थियो।
खानै नपकाएर जानुभयो,
कहाँ पकाउनु खाना, खाना पकाएको छैन, बाहिर निस्क्यो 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 निस्किनु छैन।
तपाईँहरूले के खानुभयो त अनि?
के खाना, त्यही काचम कुचो खै के खायो खायो बस्यो, के गर्नु र। घरको अब कहिले समस्या, अब कहिले मिलेर बस्ने छैन, जहिले पनि समस्या मात्रै हुने।
सब कुरा यो पैसाको कारणले बिग्रिया हो दाइ। अब पैसा कमाउन चाहिँ श्रीलङ्कै जानु पर्ला जस्तो छ।
पैसाकै हो नि, पैसा भयो भने घरको झगडा नहुने रहेछ। अब पैसा छैन, पैसा नभएपछि झगडा हुने, त्यही हो,
त्यही त नि, पैसा नभएपछि अनेक थरीको झगडा, महिलाहरूको के के कुरा, कसो कुरा, तनावै तनाव हुन्छ भने।
त्यही त पऱ्यो त।
अब खाना पकाएन भन्नुहुन्छ, अब पकाएर भयो भने खानु पर्यो।
खोइ भित्र अब के के छ, अब यसो
तरकारी के छ कसो छ,
हेर भित्र चामल छ कि छैन।
ल म हेर्छु, यसो रहेछ भने दुई भाइ मिलेर पकाउनु पर्छ।
ल ल,
पैसा छ भने मासु लिएर आउनु के अरे,
पैसा मसँग कहाँ हुनु नि, मसँग पैसा छैन,
छैन?
भुक्क भइसकेँ। पैसा अब कमाउनु पर्छ केही दिन, के गर्नु अब। यस्तो महँगो महँगो हालेर ल्याएछ 16,500, कमसेकम अलिक सस्तो खालको ल्याएर घर खर्च टार्थे, एक बोरा चामल आउँथ्यो कि, त्यही पनि छैन। भाइ पनि फुर्मासी गर्छ, श्रीमती श्रीमती भाँडेर हिँड्छ।
राम्री पनि भएकी छु, पिरती नि लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइरह।
ए माइती जान्छु भनेर त यही टिकटक बनाउन पो आएकी हो त। यो काम न काजको ताइन तुइको एउटा आइफोन किनेको छ, नक्कल पारेर बाटो बाटोमा मान्छेले नि के भन्लान्, एउटा बुहारी चेली भर लाज सरम अलिकति हुँदैन त्यसलाई?
के को लाज शर्म हुने हो र अचम्म, खोइ यहाँ ल्याउनु।
किन चाहियो तँलाई? अब त म यो मोबाइल सोबाइल दिँदैन।
किन तपाईँको हो र नदिनलाई?
मोबाइल दिएपछि तेरो कामै केही नहुने रहेछ। यही टिकटक बनाउने के के गर्ने,
जेसुकै गरौँ त, मेरो कामै टिकटक हो त, तपाईँलाई के भयो त?
यही टिकटकले खान दिन्छ तँलाई?
जेसुकै गरोस् तपाईँलाई मतलब नपकाउनु न, तपाईँलाई कसले पकाउनु भने र?
घिच्नलाई त मैले पकाएर घिचाउन परेको छ त। अनि खुब त्यही त, अर्काले जहिले पकाएर दिइहाल्छ, अनि हेर समसम घिचो, अनि मतलबै छैन केहीको पनि,
मैले मेरोलाई भात पकाएर तपाईँ भान्सामा बस्दिनु भनेको छु र? त्यही त मतलबै छैन तपाईँलाई, छ सबै कुराको मतलब।
काम दाम एउटा केही छैन खालि।
सास जेठानी भएर सासूको भन्दा बढी हैकम गर्न खोज्ने काम तपाईँको लागि गर्नु न।
सासूले
हामी त बाहिर जाने एप्लाई गरिरहेछौँ, हामी त बाहिर जान्छौँ, जेसुको हामी जहिलेसुकै जाऊँ, तपाईँलाई के मतलब?
बाहिर गइहाल्ने त्यसो भए। जहिले जहिले अर्काले ल्याएर टार्नु पर्ने, एक रुपियाँ कहिले घरमा खर्च गर्न पर्ने होइन, के चाहिने हो के गर्न पर्ने हो।
के को लागि गर्ने त मैले? न मेरो पहिले नि बाहिरै खाएको हुन्छ, मैले नि प्रायः बाहिरै खाएको हुन्छु।
त्यही त बाहिर घिचेर जहिले जहिले बाहिर घिचेर पुग्ला।
तपाईँको लोग्ने सासूले हामीले पालिदिनु पर्ने? नपुगे पुग्दैन त, नपुग्दाको दिन जे गर्ने हो गर्छौँ हामी।
ठुलो ठुलो कुरा नगर, खुरुक्क घर गएर खाना बनाउने हो, के के गर्ने हो, काम गर्ने हो।
बनाउँदैन म, जेसुकै गर।
यहाँ जहिले तहिले नक्कल पारेर पर्दैन।
मलाई मेरो फोन दिने, मैले जेठानी सेठानी भन्दिनँ फेरि।
फोन सोन किन चाहियो, जा
मेरो फोन दिने है, मैले भनेछु राम्रोसँग, यहाँ तमासा देखाउने होइन दुनियाँलाई।
ला तेरो खप्पर खा, त्यही खाएर अगाउलिस् नि त, भात घिच्न पर्दैन होला तँलाई होइन, राक्षस नि जस्ती।
तिमी चाहिँ हौले नि राक्षस नि, अर्काको मुडसम्म खराब गराउने पागल जस्तो।
हुन्छ नि एउटा तरिका। के उनलाई नाच्न गाउन आएन भनेर म पनि नाच्ने गाउने नगर्ने? उनलाई जे मनपर्छ त्यही मात्रै गर्ने? के उसको गोठालो हो म? उसँग बिहा गरेर आएको हो र? मेरो बुढालाई त केही फरक परे छैन भने मर्न पऱ्यो नि जान्न घर। म त माइत जान्छु, बालाई भनिदिन्छु गएर, मलाई त जात्रै कि चलो गर्छन् बा, मलाई बस्न खप्न देखाएनन्, म त घर जान सक्दिनँ, कि छुट्टाएर राख्ने कुरा गरिदेऊ कि के गरिदेऊ भन्छु।
ए बुढी बुढी घरभित्र कुहेर बस्ने हो के हो?
किन घोक्रो सुक्ने गरेर बोलाएको हो?
त्यो बहिनी अनि त्यो बहिनी के भनिस्?
के भनेको थिएन? राम्रै कुरा भनेको त हो नि, भन्नै पर्ने कुरा सम्झाएको।
देउरानी भए पनि त्यो बहिनी हो, अलिक राम्रो हिसाब बोल।
के राम्रो हिसाबले बोल्न पर्यो? मैले नराम्रो हिसाबले के चाहिँ बोलेको थिएँ र? मैले त राम्रै कुरा गरेको हो।
लडाइँ
अब तपाईँहरू पनि के हो बाबु, अब तपाईँ आफ्नै हिसाबमा चल्ने, अब बहिनी आफ्नै हिसाबले चल्ने, घर व्यवहार सबैले मिलेर गरौँ। घरमा पकाउने चामल हुँदैन तपाईँहरूलाई वास्ता मतलब छैन। ऊ त्यत्रो 15-15 हजारको
तपाईँले लडाइँ झगडा गरेर त्यसरी फोनै खोज्न पर्ने त थिएन नि त भाउजू।
अब माइती गएँ भनेर बाटोमा रमिता देखाएर टिकटक बनाएर बस्दा ओल्लो पल्लो घरका मान्छेले के भन्छन् क्या बाबु? अलिकति हुँदैन, जिन्दगी त यही गाउँमा बिताउन पर्ने होला।
अब टिकटक आजभोलि कसले चाहिँ बनाउनु र भाउजू?
बनाउँछन्, यहीँ घरमा बनाउँछन्, घरमा बनाउँदा हुन्छ। बाटो बाटो गएर कसैको आइफोन छैन भनेर उ गर्ने हो र? ऊ आइफोन किन्ने, तपाईँ ऊ 15,000को हेलमेटै किनेर लिएर आउने, घरमा भात पकाउने चामल हुँदैन। कहिले कसो त यसो तपाईँहरूले पनि चामल ल्याइदिन हुन्छ एक बोरा। जहिले जहिले हामीले मात्रै व्यवहार टाल्न पर्ने हो त? हामीले कमाएको जति पैसा त यहीँ सकिन्छ, यही घरमै।
बाबा तिमी पनि धेरै नकरा,
अब
कोही परेपछि
हामीले अब गर्ने, हामीले गरेछ काम, उसको माइतीले दिएको पैसा अब
कराउँदा कराउनु हात पनि नहाल,
अब माइतीले त्यत्रो आइफोन किन्ने दिए होला नि, मान्छे नचिनेको जस्तो।
अलिकति देखानको उसको बाउले नै किनिदियो।
तिनको बाउ कस्तो छन् भनेर मैले चिनेको छुइनँ, मैले देखेको छुइनँ। त्यत्रो आइफोन किनिदिने हैसियत छ तिनको, किनिदिन्छन्। कस्ता खाना हामीलाई थाहा नहुने जस्तो गर्नुहुन्छ फेरि।
छोरीको लागि जे नि गर्छन् र ऊ मलाई म लिन गएको मलाई मान्दैनन्।
जे नि गर्छन्।
अब तपाईँ नै जानु रिसाएर बसेछ, तेरो जेठानी नै बोलाएर तेरो उसको जेठानी दिदी नै आयो भने मात्रै पठाउँछौँ हामी भनेर भनेछन्।
जाँदैन म, के गर्न जाने हो र काम नपाएर।
अनि के डिभोर्स गर्नु त मैले?
अब के माइती गरेर बसेर डिभोर्सै गर्न पर्छ त नि? सधैँ माइती बसेर पुग्छ रे? आउन पर्यो नि त, आफ्नो घरमा काम गर्न पर्यो। काम भने एउटा ओरा किसिमको पर सार्ने होइन, घरमा आएर चाहिँ।
त्यही त तपाईँहरूको नराम्रो कुरा भएछ, तपाईँहरू लफडा भएछ, तपाईँ गएर आफूले गल्ती गरे हो कि उसले गल्ती गरे बुझाउनु।
अनि मैले चाहिँ गल्ती चाहिँ के गरेँ त हौ?
त्यही त उसले गल्ती गरे भए नि उसको बाउसँग गएर बुझाउनु नि त कुरा।
कति ठुली बन्न जाने कि यो जे हुनु धन सम्पत्तिले गर्ने रहेछ, नसक्नु हुने रहेछ। म जाँदैन, जेसुकै होस् जाँदैन म, किन जाने हो र?
जानुहुन्न? ठिकै छ।
धेरै नकरा भनेर कति कराउँछ
अब तपाईँ नजाने भए म पनि घर छोडेर जान्छु।
राम्रोसँग सम्झाउ।
अब तपाईँहरू बस्नु।
फेरि कहाँ जाला फेरि?
बाहना हो चाहिएको हो कि यिनीहरूलाई? कहिले घरबाट निक्लेर जम भएको थियो?
अब ऊ भाउजूलाई लिन जानु भन्दाखेरि नमान्ने।
कतिन्जेल मोज मस्ती हुने रहेछ हेरौँला नि। कति न यो बल बैस सधैँ बस्छ होला, सधैँ एउटै दिन आउँछ भन्ने हुँदैन। हेर्नु बाबु, पैसा भन्ने कुरो
अब तपाईँले चाहिँ जे कुरामा नि रिस गर्ने कि, अब उसले आइफोन किने पनि रिस गर्ने, मलाई अब चाहिएर यी हेलमेट किनेको हेलमेटको पनि 15,000 हालिस् भनेर रिस गर्ने।
रिस गरेको होइन,
अब अलिअलि कमाइ गरेपछि त्यही अनुसारको अब अलिअलि आफूलाई चाहिने चिज त किन्न पर्यो नि भाउजू।
घरतिर नि अलिअलि हेर्न पर्छ नि त बाबु। आफ्नै मात्रै भएको बेला
हेरी त राछौँ त भाउजू, कति हेर्ने हो र।
जे कुरा पनि एकचोटि आउँछ क्या दिन बाबु। अहिले आएको छ भनेर ए रमाएर पैसा भरि सबै खर्च गरेर सकाएर हुँदैन।
तपाईँ जाने कि नजाने? तपाईँको बहिनी लिन जाने कि नजाने भन्नु?
म त जाँदैन, किन जाने हो म?
जानुहुन्न?
मैले राम्रै कुरा भनेको हो, त्यस्तो नराम्रो नि भने होइन, म जाँदैन पनि।
लु त नि त्यसो भए तपाईँहरू बस्नु।
कतिन्जेल पुग्ने रहेछ हेरौँला यिनीहरूलाई, बुरु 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 भएर उफ्रेर चाहिँ कतिन्जेल पुग्ने रहेछ। कुन दिन भगवान्ले लिन्छन्, भगवान्ले नै लग्छन् क्या फिर्ता। धेरै मान्छेले भुइँमाना भाँडामा कुकुर टाढामा हुनु हुँदैन, एक दिन न एक दिन भगवान्ले देखाउँछन्। यसै गरी कतिन्जेल पुग्ने रहेछ।
धेरै ठुलो कुरा नगर, कतिसम्म गराउनु सक्छ कतिसम्म?
अब जतिसम्म यिनीहरूले त्यस्तो गर्छन् त्यतिसम्म गराउन सक्छु नि।
आखिर त मर्दैखेरिमा त एक पाथी सास हुन्न, यति एक मुठी पनि हुन्न, सास जाने थोरै एक लेभल मात्र सास हुन्छ।
ए तिमीहरूको यत्तिकै गरेर सास जानेर त भइगयो त, अब पैसाभरि सबै उडाएरै सक।
तैँले गर्दाखेरिमा भाइ बहिनी यहाँ रिसाएर हिँडे दुइटै।
कुरा बनाउनु बनाउनु। यसै पनि अब उनीहरू विदेश जाने हुने त तै गोज्याङ्ग्रो बस्नु, अब यहाँ घर सम्हालेर केही न केहीको।
विदेशी गए पनि उहाँहरूलाई उहाँहरूको जिन्दगी बिताउने हो र हाम्रो जिन्दगी हामी आफैले बिताउँछौँ त।
अब त्यो बहाना चाहिएको हो तिनीहरूलाई, गए त अनि भइगयो त। अब कसरी जाउँ यहाँबाट निक्लेर भइरहेको थियो, अब गए। अब विदेश जाने हुन् यसै पनि त्यही 2-4 दिन कति बस्ने हुन् थाहा छैन, अब जाउन् बसुन्, के भयो त?
अब भाइ बढी गइहाल्यो, अब तँलाई त हाई सन्चो हुन्छ होला।
हाई सन्चो त भयो त, अब हाई सन्चो नभएर के हुन्छ त?
हेर मेरो भाइ बहिनी यही घरमा यहाँ फर्केर आएन भने म पनि जान्छु भाइ बहिनी भएको ठाउँमै।
ए जाउ जाउ जान्छौ भने जाउ, के जाउ, उही उही गएर बस जाउ उही।
अझै ठुल्ठुलो ठुलो गर्छ, अझै ठुल्ठुलो गर्छ, खुर्को खोजेर ल्याऊ यहाँ, खुर्काले यहाँ
अहिले धेर धेर मलाई हात नहाल है, तिम्रो भाइ बुहारी भए पुग्ने रहेछ, म नभए नहुने रहेछ। फेरि म नि एक दिन यो घरबाट निक्लेर गइदिउँला अनि एक्लै मर्न पर्ला अनि भुटो भुटो भएर मैले सब कुरा पुर्याइदिएको छु र अनि हात हाल्दै रहेछ अझ।
खुर्को मेरो भाइ बुहारी फिर्ता लिएर आएछ।
मलाई त भगवान् मानेर खुट्टा ढोक्न पर्ने हो तिमीले त यसरी व्यवहार धानेर बस्दैपछि त।
खुर्क खुर्क तैँले गर्ने सबै घर बिग्रेकै हो।
मैले गर्दा बिग्रियो, जसले चाहिँ घर थामेर राखिदिन्छ उहिले गर्दा चाहिँ बिग्रिने रहेछ। म नि निक्लेर एकतिर गएर बसिदिन्छु अनि खालास तातो भात।
कहिलेको जहिले पनि मिलेर बस्दैन, जहिले पनि रात दिन मलाई खाएको छ, रात दिन मलाई खाएको छ।
म नभएदेखि एक दिन तातो पानी तात्दैन।
यी कुहिएको थुताना कति चलाउनु पऱ्यो त्यो बेकारमा?
तेरो त्यही नचलाएर त यहाँ यस्तो भएको घर मिलाउनु, जेठो बाटो भएर एउटा घर मिलाउनु नजान्ने।
त अनि बाठी भएको मान्छे केही कामै छैन।
त्यही त म मेरो कुरा कसले सुन्छ र?
एउटा बुहारी यो बाहिर हिँड्नुहुन्न, एउटा आइफोन बोक्नु देख्नु देखे कि आँखा छारो लागिहाल्छ, राम्रो कपडा लाउनु नहुने, मन भटभट पलिहाल्ने।
मेरो तँ जस्तो गोजेङ्ग्राले गरेर म यस्तो भएर बस्न परेको छ त, तँ पनि त्यस्तै भइदिएको भए, कमाएर ल्याइदिएको भए म त्यसरी हिँड्न पाउँथेँ त। अब तेरो बुद्धि छैन 2 रुपियाँको।
अब हिँड्न, अब छारा छोडेको मैले
छारा कुन दिन गएर एकतिर बसिदिन्छु अनि छारा खालास।
खुर्कै त मेरो भाइ बुहारी फिर्ता लिएर आएछ, यही घरमा राख, यही मेरो छेउमा मेरो आँखा अगाडि देखा, अब बल्ल म खुसी हुन्छु।
ल्याउँदैन म, किन जाने हो, म त जाँदैन। गएर लिएर आ तेरो बुहारी चाहिने भएदेखि आँखा अगाडि भए हुने रहेछ त, मलाई किन ल्याएको? त्यही बुहारी हेरेर बस्या भए हुन्थ्यो। गएर लिएर आइज न त, जा माइती गइछ र त,
उसो भए म आफै जान्छु, भाइ बुहारी जहाँ भाइ बुहारी कहाँ गएको म त्यहीँ जान्छु, म ए जान्छु म।
जा जा लिएर आइज, जा जा लिएर आइज, जा त गएर ल्याउँछस् भने लिए जा। बुहारी भाइ पछि पछि लागेर जा खोज्नलाई, कहाँ कहाँ गए भनेर।
अनि यति पुग्ने ठाउँमा यति पुग्छ, अनि खाऊ मिठो गरेर।
कुन दिन तँलाई थाहै नपाइकन एकतिर गएर बस्दिन्छु अनि खालास।
यस्तो कुहिएको थुतोना कि कति चलाउने।
ठिक्क तेरै छ नकुहिएको अलक्षिण्या। त्यही भाइ बुहारीको पछि लागेर हिँड क्या, त्यही भाइ बुहारी पछि लागेर हिँडेपछि हुन्छ। भोलि पर्सि विदेश गए भनेदेखि अनि तँलाई कस्तो कालो थुतुनो लाएर मैसँग आएर घुस्रिन पर्ने रहेछ अनि थाहा पाउलास्। जहिले भाइ बुहारी जहिले भाइ बुहारी, आफ्नो स्वास्नीको चाहिँ मतलब छैन। 2 रुपियाँ काहीँ गएर कमाएर ल्याउने होइन, ल्याए पनि घर व्यवहार टाल्दै ठिक्क हुन्छ। आफ्नो बारेमा चाहिँ कहिले नसोच्ने यसलाई, खालि भाइ बुहारी खालि भाइ बुहारी। यो अलक्षिण्या नि कस्तो दिनमा भित्रेर मरे चाहिँ आएर के गर्नु? यो आएदेखि यो घरमा कुनै दिन शान्ति छैन। सबै आफ्नो आफ्नो सुरमा, सबै आफ्नो आफ्नो तालमा। देवरलाई नि यसले यस्तो गर्नुपर्छ भनेर बिगारी आफै जस्तो बनाई आफू त्यस्तै बिग्रेर उहाँ आइफोन बोकेर हिँड्ने। घरमा भात खाने चामल छ कि छैन, आइफोन बोक्न पर्ने, देखाउन पर्ने दुनियाँलाई। अब के गर्नु, नजाम भने पनि मार्न खोज्छन् सबले मैलाई। अब के गर्नु, जानै पर्यो। राक्षसहरूले गर्दा अहिलेसम्म नझुकेको नि झुक्न पर्ने भयो। के चाहिँ भनिदिएको हो र हौ, त्यसलाई सम्झाएको त हो। आखिर त्यसकै भविष्यको लागि हो, भोलि त्यसकै भविष्य बिग्रेला, त्यस्तै बुद्धि भएर सधैँ त नपुग्ला भनेर सम्झाएको हो, सुध्रोस् भनेर।
ज्वाइँ साहब भन्नुहोस् त। ल ल जे भन्नुपर्छ कसो गर्नुपर्छ छोरीसँग बोल्नु ल, म छोरीलाई दिन्छु ल। ल
हेलो, के भयो? ए नआए आउँदिन नि, के भयो र? अब झन् सन्चै भयो। अब यहीँ बस्छु म, कागजपत्र यहीँबाट मिलाउने, यहीँ गर्ने। तपाईँलाई इच्छा लाग्छ घर जानु, इच्छा लाग्दैन यहाँ आउनु अनि जाने। अब धेरै दिन पनि छैन, के को कहाँ जानु लाग्यो? आज लिएर आउनुहुन्छ पासपोर्टहरू? ए हुन्छ हुन्छ, ल हुन्छ ल। जान्न लिन भन्छ रे के बाटो जेठानी भनाउँदिले
भन नि त भन, त्यो जेठानी दिएको भए मैले ज्वाइँलाई दिएको, ज्वाइँ आउँछ नि लिनलाई।
कुन्नी? त्यही त होइन, ज्वाइँले म लिन गएर आउँदैनन्, मैले यस्तो भन्न लागेको थिएँ कि ज्वाइँलाई म लिन गएर आउँदैनन्, अब उनै जानुपर्छ, तपाईँ चाहिँ जानुपर्छ भनिदिनु, उसको कारणले म निस्क्या हो नि त भन्ने कुरा गरेको थिएँ। जे गरे मलाई तपाईँले आइफोन किनिदिनु भयो, उसले रिस गर्ने कि उसको माइतीले किनिदिन पऱ्यो नि त उसले रिस गर्नको लागि त। मेरो बाउसँग धन छ, मेरो बाउले छोरीलाई दिन चाहन्छ त उसले रिस गरेर हुन्छ, उसले टाउको फोरेर हुन्छ?
खुसी भयो मन पऱ्यो किनिदिन्छ त, उसको टाउको हुन्छ, पेट दुखेर हुन्छ।
त्यही त
के कुरा हुँदैछ फेरि?
के कुरा हुने हो र?
हिँड क्या जाउँ अब।
ओए तँ किन आइस, तँ कुरो जा।
किन आउने? अब लिन पठाइदियो भने छोरा लिन आएको नि।
तैँले लिन आएर तेरो भरमा छोरी पठाउँछु?
अनि मेरो भरमा नपठाउने भए फेरि किन म नआइकन लिन पठाउँदिनँ भनेर भन्नुभयो त?
ज्वाइँ आउँछ, ज्वाइँ लिएर जान्छ।
ज्वाइँले नै भनेको हो क्या, तपाईँ नगइकन नआउने रे भनेर।
तपाईँ लिन आएर जाने भने होइन कि तपाईँले आएर माफी माग्ने चाहिँ भने हो।
ओए ज्वाइँको
माफी चाहिँ किन माग्ने? माफी माग्नु पर्ने गल्ती के गरेको छु? मान्छे मारेको हो, मान्छे मार्ने उहाँ अपराधीहरू खुलेआम हिँडिरहेछन्,
मान्छे मारे भन्दा पनि ठुलो अपराधी हो।
ठुलो अपराध।
अर्काको जिन्दगीमा इन्टरफेयर गर्न हुन्न कि।
मैले नराम्रो,
मैले मेरो बाउले मलाई आइफोन किनेर दियो, मैले आइफोन चलाएँ त तपाईँलाई के खोरिस? तपाईँलाई एउटा देउरानीले टिकटक बनाएको नि मन पर्दैन भनेदेखि त पढ्दै नपढेको अनपढ गोबर मोबाइलै चलाउन नजानेको यही टुकटुकेमा हेलो र हाई भन्ने मात्रै देउरानी खोज्न पर्छ।
ए भगवान, आइफोन,
देउरानी खोज्ने बेलामा तिमीलाई पढेकी चाहिने, अनि ल भित्रै सकेपछि चाहिँ अनि फेरि अब टिकटक बनाउन नहुने, विदेश जान्छु भन्दा नि रिसै उठ्ने, राम्रो लागेको देख्दा म सानैबाट मेरो बाउले मलाई जे भन्यो त्यही पुऱ्याएर हुर्काइदिएको त। अब हिजो म आएँ, मेरो बाउले जाडो भयो छोरीलाई भने अहिले माथि पसलमा गएर अर्को टोपी लाउन मान्दिनँ भनेर यो ल्याइदिएँ। तिमीले टाउको फुटाएर हुन्छ सक्छन् भने तिम्रो माइतीलाई किन्न लाउ न।
ए अनि त्यो आइफोन किनेर पनि ल ठिकै छ, यसो बेला मौकामा कहिले कसो घरको काम भ्याएर घर धन्दा भ्याएर अनि फेरि उ गरे त ल ठिकै हो, गरोस् न त भन्नु। 24 घन्टा आइफोन तेर्स्याएर बस्ने, घरको काम एउटा माखो नमार्ने, त्यस्तो नि हुन्छ? मैले तिम्रै लागि भनेको हो क्या, तिम्रै भलाइको लागि सम्झाएको हो।
ए हामी विदेश जाने हो, हामीलाई त घरको माखो मार्न पनि जरुरी छैन, हात्ती मार्न पनि जरुरी छैन।
सानो सानोमा
अब हामी 10 दिन पनि बस्दैनौँ यहाँ, म मेरै माइत बस्छु।
सानो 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 कुरामा चाहिँ किन पहाड तिनलाई पहाड बनाएर चाहिँ घर बिगार्ने के, घर भाँड्ने?
यस्तै हो, यस्तै हो,
हिँड खुरुक घर अब जे जस्तो भयो नि मिलेर बसौँ उ गरौँ भन्दाखेरि फेरि ठुली बनिने,
जान्न म त।
ओए यता कुरो सुन, मेरो छोरीलाई मैले आइफोन किनेर चलाउनु दिएको ठाउँमा तँलाई के को डाँडो
लिन आयो भनेर ठुली बन्नेको आइफोन किनेर मेरो देवरको पैसाले किनेको हो।
हो? त चलाउने म्याच तेरै बाउलाई भन् किन्नलाई,
तिम्रो हैसियत के छ आइफोन किन्ने? मलाई आइफोनै चाहिएको छैन त किन मेरो बाउलाई किन्ने भन्ने?
चाहिए छैन भने अर्काले चलाएको किन रिस गर्ने त नि?
होइन, चलाउन त चलाउ, लिमिटले चलाउ भनेको के, त्यसको नि चलाउने टाइम हुन्छ, 24 घन्टा चलाउन पर्छ त भनेको, घर बिगारेर भाँडेर।
होइन तिमी मलाई लिमिट सिकाउने को हो र? तिमी मलाई लिमिट सिकाउने किन?
सधैँ राम्रो दिन आउँदैन नानी, कुनै दिन त त्यही मैले भनेको कुरा सही रहेछ भन्न पर्ला।
ए भन्न पर्यो, तिमी आफै भन जाऊ, मैले भन्दैन। म आउन्न, म यहीँबाट बिदाबादी भएर विदेश जाने हो, म तिम्रो घर आउँदैन, जाऊ
यस्तो बानी बेहोरा भएको मान्छे त हेर विदेश गएर पनि टिक्दैन, त्यो मान्छेलाई कहिले राम्रो हुँदैन, धेर ठुलो बनिन हुँदैन, सधैँ मलाई यही दिन आउँछ भनेर नसम्झ। हेर हिँड्ने भए हिँड, अब लिन आएकै हो, नजाने भएदेखि अब जे जे गर्छौ गर, अब मैले के भन्ने,
जे गर नि गर्छु।
त खुरुक्क जा, यहाँ बस्ने होइन,
ठुलो बनिन पर्ने।
कुन
यहाँ गफ गरेर लिन आउने मान्छेको जुन बेला खाँचो हुन्छ लिन आउँछ त्यो बेला पठाउँला। तँलाई के को आवश्यक हो लिनलाई?
अनि अब ज्वाइँ नै आए हुने रहेछ त, अनि मलाई चाहिँ किन पठाइदियो भन्ने हो त नि?
माफी माग्न आइज भनेको,
माफी माग्छु, बस बस कि त्यसो
जा गइहाल,
बस्छु।
हात धोला छारो।
कति ठुली छे बा हेर्नु न,
यसलाई दिएको हो मेरो छोरी, ज्वाइँले दिएको, ज्वाइँ लिन आउँछ ज्वाइँलाई पठाउने हो।
बस्नु बा।
पहिल्यै काम दलाउनलाई लिन आएकोलाई कहीँ नभएको।
अँ हो, अब विदेश जान्छ 8-10 दिन भयो नि, मजाले भकारो सोराउँछु, घाँस कटाउँछु भन्ने सोचाइ नि।
यसको जति मात्रै बुझिन्छ त, जुटेको छोरी पो त
कुन त्यही त नि बा,
चाहन्छु नै सोचेर आउँदो रहेछ। पहिला आएर लगेर काम दलाउनलाई जुडो मार्नलाई लानु खोज्दो रहेछ। यसको भरमा बस्ने होइन, आफ्नो भरमा आफै बस्ने, आफ्नो खुट्टा आफै टेक्ने हो।
त्यही त नि, आफै टेक्ने हो। कसले मान्दिनँ बा, किन मान्ने हो र मैले?
त कसैले भने मान्ने होइन। हो ठिक हो, यही भएर जुठेको इज्जत बस्छ। अब चाहन्छु नि हुँदैन,
कुन अब म रिसाले मर्ने के, उसको कोही पढेको छैन, ऊ पढेको छैन, ऊ विदेश जान सकेन, उसको पहिले कमाउन सकेन भनेर हामी पनि त्यहीँ गिजिल्ल परेर बस्ने रे के बा।
एकै ठाउँ गजा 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 बस्नु लाग्यो होला, त्यस्तो कुरा नमान्नु।
अँ बस्न पर्ने रे, हामी विदेश नजाने रे, त्यस्तो पनि हुन्छ। उसको बाउले पो उसलाई पढाएर त, मेरो बाउ जुठेल त मलाई पढाएछ।
मैले चाहन्छु नै पढाएको छु, आइएबिए पढाएको छु मैले।
कुन
त्यो जस्तो गोबर ग्यास त हो दुनियाँको हली भयो भने त बाउ छ, छोरी पनि अनि जाउँ जाउँ हिँड लिन आएको होला।
त्यही त
नमान छोरी, चुप लाएर बस।
मान्दैन म। यहीँबाट तपाईँले टिको लाएर तपाईँले पठाउने हो मलाई।
हो ठिक हो त नि, यसलाई पठाएको हो, यसो घरको पहिलेदेखि काम गरौँ भन्ने पठाएको हो।
कुन कुन
गर्ने बेला गरौँला, बस्ने बेला बसौँला। मेरो छोरीलाई चाहन्छु नि सोधेर हिँड काम गर्ने। अब जुठेको छोरी भुइँमा हिँड्दैन, भुइँमा हिँड्दैन। र न न न न न न प्लेनमा हिँड्ने मान्छेको छोरीलाई अहिले काम गर्न जारे।
पेलेनमा हिँड्ने मान्छेको छोरी होइन कि पेलेनमा हिँड्ने छोरी।
प्लेनमा हिँड्ने छोरी हो, कहिले काहीँ त छोरी अब यो हाड नभएको तिम्रो अलिकति लड्किन्छ कि।
तर म बाउलाई नि हिँडाउँछु नि, म गएपछि त सियो बाउलाई त रग्ने हो नि मैले।
अब गर्ने पढाउने सबै एकजना गर्ने बाउ, अब बाउको छोरी भुइँमा हिँड्दैन, भुइँमा नहिँडे प्लेनमा हिँड्छ।
कुन्नी अनि हिँड्छ।
प्लेनमा हिँडेपछि ओहो मेरो बाउले मसँग यत्रो प्रगति गर्यो, अब बाउलाई पनि हिँड्छु भनेर मेरो छोरीले चट्ट गर्छ। यो अनपढको छोरी हो।
होइन बा।
तँ यहाँबाट सरर प्लेनमा गएर विदेशमा मात्रै टेक यहाँको बुढाबुढीलाई म ड्याङ यसरी प्वात्त ल्याउँछु, बुझ्यो?
आफ्नै लातको भात चेला नि बा फेरि।
यसरी गरेर त्यही पछार्छु म,
भयो के भयो? ल बा आउनु भयो, आउनु हो बा हो।
होइन छोरी? ए चान्चुनेको छोरी होइन कि?
आइफोन पठाइदिन्छु तपाईँलाई, फेरि आइफोन 70 पठाइदिन्छु।
के के गर्छ गर्छ नि विदेश गइसकेपछि।
ल आउनु,
ल ल हेर्नु छोरी, के आज चान्चुने सोचेर यहाँ लिन आएको होला, के पठाउँछु।
ढलल घर बनाइदिन्छु।
ए भाइ भाइ कुरा सुन न,
अब के भयो फेरि?
कहाँ त्यत्तिकै अनि लमक लमक अनि हिँड।
किन पछि पछि लाग्नु भएको छ क्या दाइ?
ए सुन न भनेको के कस्तो रहेछ, अनि कहाँ जान लागेको घर छोडेर?
के भयो? अब जहाँ गए पनि जान्छु दाइ, अब के गर्नु त, बुहारीले पनि घर छोडेर गइहाल्यो। अब तपाईँको भाउजूले पनि अब त्यस्ता वचन लाउनुहुन्छ, जे पाए त्यही कुरा गर्नुहुन्छ। अब म बसेर के फाइदा, अब 2-4 दिनमा त यसै पनि विदेश जानु छ।
होइन त्यसो नभन्, म भाउजूलाई भनेर बरेर खोज्ने म पठाउँछु, खुर्को घर नि त।
त्यस्तो कुरा नगर्नु दाइ, अब जानुहुन्न रे भाउजू, लिन जान नि जानुहुन्न रे। अब तपाईँको बुहारी पनि नआउने रे। अब यसै पनि अब हामी 2-4 दिन 5-7 दिनमा अब विदेश जानै पर्ने छ। अब यतै बाहिर बाहिरै कसैको घरमा बस्ने, कतै बस्ने, होटल सोटलमा बस्ने अनि जाने भाइ दाइ
हेर भाइ, तिम्रो मर्मत म बुझ्छु, मेरो श्रीमती अब रिसको झोकमा करायो, अब म श्रीमतीबाट म माफी माग्छु त, मैले त केही पनि भनेको छुइनँ त भाइ बुहारीलाई त।
भन्नुभएको छैन क्या अरे दाइ। अब भाउजूले त्यस्ता त्यस्ता वचन लाउनु भयो। अब हामीले सकेको त अलिअलि आफ्नो आफूले कमाएको सकेको अलिअलि रासन पानी भरेकै हो। अब सबै कमाए जति जम्मै दिन त कहाँ सकिन्छ त नि दाइ। अब आफ्नो पनि आवश्यकताहरू हुन्छ। अब यो हेलमेट पनि चाहिएर किनेको, अब उसको बाउले अलिअलि पैसा हालिदिएर यताउति गरेर अब मिलाएर आइफोन किन्ने हो। अब जे पाए जे कुरामा पनि अब तिमीहरूले कमाएको छ, तिमीहरूले सबै खाएर सिद्धा, हामीले मात्रै गर्ने भनेर भाउजूले कस्तो वचन लाउनुहुन्छ।
मन नदुखाऊ भाइ, मैले के पनि भनेको छैन। अब खुरुको घर हिँड, अब नहुने कुरो अब वचन भाउजूले अब दिइहाल्यो, अब के गर्नु र? अब मैले पनि सम्झाएको नि तिम्रो भाउजूलाई, यसरी नकराऊ, भाइ बुहारीको मन दुख्छ, हेर बुढी हामी भनेको जेठो पाखो मान्छे हो, हामी अर्थी बुद्धि दिनु पर्ने बेलामा कराएर हुन्छ भने मैले सम्झाएको छु। लु घर हिँड।
ल त नि दाइ, त्यसो भए अब बुहारी त खै आउन्न होला के अरे। म अब त्यहाँ तल भिजाको त्यो टिकटको कागज लिन आइज भने म तलसम्म जान्छु लुबु, अनि त्यहाँ भेटेर टिकटको कागजहरू ल्याएर बेलुकातिर म घर आउँला त नि, तपाईँ फर्किनु।
ल ठिक छ, ल ठिक छ, बेलुका बेलुका चाहिँ चाँडै गरेर घर आऊ।
ल ल म आउँछु।
अनि त्यो बुहारी कहाँ गएको छ, कसो के कहाँ छ त्यो
बुहारी माइती गएको हो, आएन क्या। अब भाउजू लिन गएपछि आउने रे, नत्र नआउने रे।
फोन गर, फोन गरेर बुहारी पनि यहाँ घरमा यहाँ झिकाउनु पर्यो यहाँ।
अब भन्न त भन्छु के अरे दाइ, अब बुहारी त आउला नआउला, म चाहिँ त्यो कागज लिएर नभए फर्किउँला नि त, म त उतै भयो भने बस्छु भन्ने सोचेको थिएँ।
ल
अब दाइले भनेपछि आउँछु म बेलुका, अनि कुरा गरौँला है दाइ।
ल ल ल ल चाँडै गरेर गएर आउने है, ढिलो नगर।
ल फर्किनु। ल ल दाइ, ल ल दाइ,
अहिले समय अलिक खराब छ अहिलेको, पहिला जस्तो समय होइन।
ल के दाइ, ल।
कस्तो श्रीमतीले गर्दाखेरिमा भाइ बुहारी नै भातभङ्ग पारिदिने, कस्तो हामी दाजुभाइ मिलेर बसेको ठाउँमा यो बोल्ने समाज पनि नभएको, ढङ्ग पनि नभएको, यसले त यस्तो गर्छ भनेखेरिमा अरू जनता कसो गर्छ र? यहीबाटै सिक्ने नि सबैजना। यस्तो गरेर यस्तो यस्तो भन्ने यस्तो हुने रहेछ भने सबै घर बिगार्ने त भइहाल्छ नि अरू मान्छेहरूलाई पनि।
के गर्नु अब, दाइले मन राख्न खोज्छन्, अब भाउजूले वचन लाउँछन्। अब कमाए जति जम्मै कमाइ त उनीहरूलाई त कसरी दिने त नि, आफ्नो पनि आवश्यकताहरू थुप्रै छ, जति कमायो उति आवश्यकता पर्छ। अब जम्मै दाइ भाउजूलाई दिएर आफू नाङ्गो हुन पनि सकिन्न, अब के गर्नु त नि। दाइले आइज म कुरा मिलाउँछु भने अब बिचरा दाइको पनि को छ र? अब भाइ भनेर माया गर्छन् के अरे दाइले, अब दाइकै मुख हेरेर भयो भने फर्किनु पर्ला। कागजहरू लिएर जान्छु।
यो दुनियाँको पछि लागेर हिँडिरहनु भन्दा त बरु आफ्नै काम गरे भए यहाँ काम त हुन्थ्यो बरु। बेकारमा गएको त्यो अलक्षिनिया पापिनी काहीँ नभए कि चोथालेले मलाई झुकाउनलाई चाहिँ बोलाकी रहेछ। कम्ती कि छ त्यो, सारा संसारमा कोही नभएकी जस्ती छ। जुठेको त छोरी कस्तो हुनु, जस्तो बाउ घमण्डी त्यस्तै छ छोरी पनि। छाती पिटेर मर्न खोज्छ त्यसको छोरी, ए राख्छु भनेर राखे भए भइहाल्थ्यो, किन अर्का घरमा बिहा गरेर दिने हो र?
कसलाई आशीर्वाद दिएको? कसलाई?
तँलाई कसलाई दिने हो र?
ज्याम्मा दिएर म पुक्लुकै धाउँछु फेरि।
पैसा आशीर्वाद पाउनु लायक
बढी खोजेर ल्याऊ भनेको खै त?
कहाँ हराकी छ र तेरो बुहारी खोजेर ल्याउने हो?
न भाइ बढी न राम्रो शब्द न बोल्नु जान्छ। भाइ बढीलाई मन दुखाएर कहाँ कहाँ पठाइ खुर्किनले यहाँ।
राम्रो सब माया गरेर चाटेर राख्न त तैँले सधैँ सधैँ त्यही भाइ बुहारीलाई चाटेर पुग्ला नि, भोलि मर्ने बेलामा तँलाई पानी खुवाउने सहारा दिने त मै होला नि त। त्यही भाइ बुहारीलाई बोकेर हिँड अहिले चाहिँ।
अरू कुरा म के गर्दिनँ भन्दिनँ, रुक्कै मेरो बुहारी चाहिँ यहाँ खोजेर यहाँ ल्याउनु पर्यो।
तेरो भाइ बुहारीले पुग्थ्यो भनेदेखि मलाई किन बिहा गरेर ल्याएर मरेको उसको नि?
हाम्रो दाजुभाइ कस्तो मिलेर बसेको बेलामा सबै तँलाई रक्षेर्नी भएर भट्टभुङ्ग पारिदियो।
मिलेर बसे त्यस मिलेर पैसाभरि सबै भाइलाई र बाउलाई खुवाएको थिइस्, अनिखेरि मिलेकै थियो त। अब अहिले भाइले दिन परेपछि यस्तोबाट जुदो देखेनस्? तेरो जस्तै बुद्धि छ भाइ बुहारीको, कति बाठा छन् कति चलाक छन्, तँलाई त थाङ्नामा सुताउँछन्। तेरो आमालाई लिन गएको त हो नि,
तँ जस्तै राक्षिर्नी पऱ्यो भने सुताउँछ पनि होला।
तेरो आमालाई लिन गएको त हो नि। लिन गएर के गर्ने? नआउने रे, आउँदिन रे, उहीँबाट विदेश जान्छ रे। त्यो जुठे मर्न आँटेको जुठे छैन, त्यसले छाती पिटेर ए मेरो छोरी पठाउन्न भनेर बुढो बुढो उफ्र्या।
जसरी हुन्छ कसरी हुन्छ, जसरी हुन्छ कसरी हुन्छ, खुर्क ल्याऊ
तँ जस्तै हुन्छन् तिनीहरूले मलाई चाहिँ निहुर्याउन खोजेका रहेछन्। कम्तीका छन्, म जानै पर्ने होइन रे, त्यसकै ज्वाइँ गएपछि लिन गएपछि मात्रै आउँछ रे, आउँछ रे, पठाउँछ रे।
त खुरुक्कै त यहाँ फकाएर यहाँ ल्याऊ बुहारीलाई
जा के तै जा, फकाउन जा, गर खुट्टा ढोक, तँ बिना मेरो घर चलेन बुहारी आइज भनेर खुट्टा ढोक गर जा,
भन्ने बेलामा चाहिँ मन पऱ्यो भन्छ
मन परी भन्छ। तिनीहरूलाई भनेको, तिनीहरूको व्यवहारलाई भनेको हो।
बुहारीलाई। मन पऱ्यो भनेपछि बुहारीको मन दुख्दैन?
सधैँ सधैँ आइफोन किन्ने, ए मोज मस्ती गर्ने हिँड्ने, पैसा राखेदेखि त भोलि मर्न आँट्दाखेरि पनि चाहिएला, काम लाग्दो होला। अहिले त्यसरी उडाएर सकेर चाहिँ भोलि मर्न आँट्दा त्यसको बाउ आएर उपचार गर्दैला हेरौँला। अनि
एकचोटि मात्रै जाडोमा के अरे कपडा जाँदैन, कपडा चेन्जै गर्नुपर्छ जाडो महिनामा, गर्मी महिनामा चेन्जै गर्नुपर्छ कपडा।
तै बुद्धि नभएको दिमाग नभएको गोबरलाई थाहा होला।
एकचोटि मात्रै खानु भएन, अर्कोचोटि खानु पर्यो। एक कोरो रोटी पाक्दैन, रोटी फेरि फर्काउनु पर्यो रोटी पकाउनुलाई।
तँ जस्तो गोबरले मात्रै हो एकरो गोबर एकरो रोटी पाक्छ भनेर एकरो घर व्यवहार धान्ने त बाठाले दोहोरो हुनुपर्छ भनेर आफै मोज गरेर हिँड्छन्, घरमा एक रुपियाँ खर्च नदिएर।
तँ जस्तो तेरो थुतुना गतेल हुनु पर्यो नि त।
तेरै थुतुनो गतिलो छ क्या, त्यही भाइ बुहारीसँग बस्न, मसँग बस्न पर्दैन।
मेरो भाइ बुहारीले प्रगति गर्यो भने तेरो रिस उठ्यो, तेरो बहिनी पनि हुनु पर्यो नि त्यसरी कमाउने जमाउने त। तेरो बहिनी छैन।
तेरै सन्तान छस्, तेरै सन्तान छस्, मेरो त कोही छैन। म त माग्नेको छोरी, म मागेर हिँड्छु, मागेर खाने मान्छे हामी त। तेरै सन्तान थिए नि गतिला।
मेरो भाइ बुहारी जस्तो जे पनि उनीहरूलाई जिन्दगी बिताउने राम्रो कमाओस्, राम्रो होस् उहाँहरूलाई।
भाइ बुहारी भएर के गर्ने त अब? त गोबर जस्तो रहेछस्। भाइ बुहारी छन् नि, भाइ बुहारीले भएन, भाइ बुहारीले कमाएकोले तँलाई भएन।
उनीहरू राम्रो भए पो अनि हामीलाई पनि राम्रो हुन्छ। फुटन गतिलो भए पो के राम्रो गर्छ र यसलाई त हेर्ने न हेर्ने, मलाई हेर्ने पो, तँलाई त के के हेर्छ?
तँलाई हेर्छन् के तँलाई भोलि पर्सि मर्ने बेलामा तँलाई हेर्लान्, हेरौँला।
तँलाई त बाटोमा हिँड्ने कुकुरले शुद्ध फर्केर पनि हेर्दैन।
तेरै अनुहार छ फर्केर हेर्ने जस्तो, तँलाई हेर्छ नि, मलाई किन हेर्न पर्यो? तँलाई हेरे भएन,
ठुटुना मिठो हुनु पऱ्यो नि त। जहाँ ठुटुना चर्को हुन्छ त्यसमा त्यो फर्केर हेर्ने होइन।
तँ तेरै गतिलो छ।
यही कुकुर ढुरै बस तेरो काम।
तेरो भाइ बुहारीलाई टाउकोमा राख, जे गरे नि त्यसको भाइ बुहारीले चाहिँ जे गरे नि हुने रहेछ, राम्रो हुने। मैले चाहिँ जति राम्रो गरेर यत्रो घर व्यवहार धाने पनि यसलाई नहुने। कुन दिनमा भित्र छु यसको यो अलक्षिनियाको घरमा आएर दिक्क भइसके। जम भने नि कहाँ जानु, मरम भने नि काल नआइकन मर्नु, वाग्दिक पारिसके।
ज्वाइँ तपाईँ यहाँ आउनु त, अब यहीँ बस्नुपर्छ। यति तपाईँ बस्नुहुन्न भने तपाईँको विदेश जाने म क्यान्सल गरिदिन्छु, क्यान्सल। थाहा छ किन? त्यो घरमा त म पठाउँदिनँ, एकदम खतरा छ अरे, खतरा। त्यस्तो खतरा म छोरी पठाउँछु? तपाईँ यहीँ आउनुहोस्, यहीँ बस्नुपर्छ। त्यस्तो खतरामा भग्न म पठाउँदिनँ, म पठाउँदै पठाउँदिनँ। तपाईँले भन्नुहुन्छ, तपाईँ धेरै ठुल्ठुलो कुरा नगर्नु चाहिँ, मेरो कुरा सुन्नुहोस्। यहाँ खुरुक्क आएर अब यहीँ बस्नुपर्छ, त्यस्तो खतरामा म पठाउँदिनँ। यदि मैले भने मान्नुहुन्न भने, मैले भनेको कुरो तपाईँले सुन्नुहुन्न भने तपाईँको विदेश जाने चकनाचुर गरेर क्यान्सल बनाउँछु, थाहा छ? धेरै कुरा नगर्नु, हेर्नुहोस्, धेरै जान्ने भएर सिपालु नहुनु, यतै आउनुहोस्, यतैबाट यही ठाउँबाट टिकोटाला गरेर यहीँबाट उठ्नुपर्छ, थाहा छ? म त पठाउँदिनँ त्यस्तो खतरा घरमा त। जे कुरा पनि खतरा, जे कुरा नि किचकिच गरेको छ। ल मैले राखेँ, के गर्नु अब? जहिले उताबाट फोन गर्नु हितमा छैन, अब म यताबाट काटिदिन्छु।
अब के गर्ने? अब देउरानी 2 लाखको आइफोन बोकेर हिँड्ने, आफ्नो चाहिँ हालत यस्तो छ, चप्पल छिनेर अब यहीले बाँधेर चलाउनु पर्यो। के गर्नु
ए भोलि अर्को चप्पल पनि होला त।
छ नि, तिमीले किनेर ल्याइदिएको होइन अस्ति 50,000को?
ए दाजु,
भइदियो भए किन यस्तो गर्न पर्छ?
50,000 नपाउनु। अनि झोला बोकेर कता जान लाग्यो फेरि?
दाजु
अब म त जान लाग्यो उता ससुरालीतिर।
ससुराली किन नि ससुराली चाहिँ?
किन जानु पर्यो?
अब उतैबाट फ्लाइट हुने रे म।
ए लाज मर्दो कुरा, तपाईँ चाहिँ अनि ससुराली गएर किन बस्न पर्यो त नि? यहीँबाट बिदा भएर गए भएन?
हुन्थ्यो क्या अरे नि भाउजू, अब
अब त्यो देउरानीको त बुद्धि त्यस्तै भयो, त्यस्तै गरिन् त नि। तपाईँ चाहिँ के भएको छोरा मान्छे, अलिकति बुद्धि छैन बाबु तपाईँको? तपाईँहरूकै भविष्यको लागि भन्दै हो क्या मैले, राम्रो होस्, बुद्धि आओस्। अब उरान ठेउला केटाकेटी हुनुहुन्छ, एउटा छैन बुद्धि भनेर भनिदिएको हो। तपाईँहरू झन् त्यही कुरालाई नराम्रो बिख मानेर हिँड्नुहुन्छ, के हो क्या तपाईँहरूको ताल?
त्यही त, अब त्यही बुद्धि नभएकोले उहाँ अस्ट्रेलिया लग्दैछ। अब के गर्नु त नि, अब त्यो जानै पर्यो।
अब हामीले के भन्ने त, अब
काहीँ पनि जानु
अब बुद्धि
तपाईँलाई त्यस्तो
परेन,
भएको दाइ भाउजूसँग बसौँ भने अब मेसो नपर्ने होला।
काहीँ पनि जानु परेन, जानै पर्यो, जानै हो ठाउँ भने यहीँ बरु टिका लगाइदिन्छु, बिदा दिन्छु, विदेश जाऊ।
के
जानु मन छैन भने घरमै बस। ससुरा गएर त्यतैबाट बिराबात गरेर त्यतैबाट जाऊँ भनेर झोला सोला बोकेर तयार भएको।
कस्तो कुरा नबुझाए के दाइ, के कस्तो कुरा नबुझे। अब ससुराको छोरीले ऊ डिपेन्डेन्टमा लान लाएको मलाई। अब तपाईँले भिजा झार्दै भए पो छाती खोलेर ल दाइ भाउजूको टिको लाएर ढ्याक्क लाएर जान्छु भन्ने,
हेर्नु बाबु, अहिले तिनी कस्ती किमुर्किएकी छन् तपाईँले देख्नु भएको छँदैछ। भोलि त्यही डिपेन्डेन्टमा लगेर उहाँ लगेर कुकुरलाई नपाएको दुःख पाउनु होला, विचार गर्नु।
उहाँ मात्रै पुग्न दिनु न भाउजू, तपाईँको देवरको नि दिमाग चलिहाल्छ नि। उहाँ गएर म दिवस गरेर मजाले आफ्नो कार्ड बनिसकेपछि त दिवस पनि गर्न सक्छु नि म।
कार नबनुन्जेल चाहिँ कुकुरलाई जस्तो व्यवहार गरे नि बस्नुहुन्छ, बरु त्यो भन्दा त आफ्नै देशमा जति दुःख गरे नि हुन्छ क्या।
के गर्नु त नि, यहाँ पनि तपाईँले यहाँ पनि तपाईँले अब कुकुरभन्दा कम गराएर राख्नुहुन्न।
त्यही त अब तपाईँको बुढीले जे भने नि हुने, अब मैले राम्रो अर्ती बुद्धि दिएँ नि नराम्रो हुने त नि। जानु जानु उहीँ गएर त्यसो पर्नु।
जानु पऱ्यो भने यहीँबाट टिकट हालो, म विदेश जाने भने खाता पनि लगाइदिन्छु, टिका पनि लगाइदिन्छु, यही घरबाट बिदा दिन्छु, जाउँ विदेश।
तल लुबु निस्किने बाटोमा आउनु होला क्या दाइ टिको लिएर।
नगए त्यही
ए लाज मर्दो, हामी बाटो बाटोमा आउन पर्ने, त्यस्तो हाम्रो
म त के भएको
अब त्यहाँ ससुरालीबाट
टिकै लाउन मन भएदेखि यहीँबाट बिदा हुने हो, हामी आइन्न बाटो बाटोमा टिका लाउन।
बाहिर हो जाने भने त्यो बाइक पनि मलाई दिनुपर्छ।
बाइक त दिनुहुन्थ्यो के रे, अब दाइजोमा आएको बाइक दाइ अब क्यान्सल गरिदिन्छन् रे, के क्यान्सल गरिदिन्छन् रे, मेरो भिजा क्यान्सल हुन्छ रे।
दाइजोमा आएको लाज मर्दो, यो पनि दाइजो दिएका होला नि ससुरोले होइन अस्ति?
अनि दाइजो दिएको बाइक पनि फेरि अब फेरि फिर्ता दिने र
बाले मागेछन्, अब नलैदिउँ भने क्यान्सल गरिदिन्छन् रे भिजा फेरि।
क्यान्सल गर्दैन।
बाबु तपाईँको बुद्धि अहिले त्यसका बाउ छोरीले त्यस्तो घमण्डको कुरा त्यस्तो धाक दिएका छन्, तपाईँ त्यहीमा लुरुक्क भराइ जानु भन्दाखेरि त
अहिले तिनीहरूको धाक नमानेर छाती खोलेर हिँड्यो भने त भोलि खाडी, ए म खाडी गएको देख्न रुचाउनुहुन्छ तपाईँ?
बरु खाँडी जानु क्या। त्यस्तो
मेरो रिस गरे तपाईँ?
अपमान हुनुभन्दा त बरु खाँडी गएकै राम्रो छ।
उहाँ युरोप जानलाई 50 लाख खर्च गरेर मान्छेले पाइरहेको हुन्न न। अब यसो झुके जस्तो गरेर उहाँ पुग्यो भने त मेरो मर्जी चल्छ।
स्वतन्त्र भएर त जिउन सकिन्छ त।
त्यसपछि स्वतन्त्र अब अभावै अभावमा स्वतन्त्र भएर केही काम लाग्दैन दाइ।
ल त्यो भित्रै बस्नु।
ए जानु जानु जानु, लिएर जानु चाहिँदैन हामीलाई।
अब बाइक छोडिदिन हुन्थ्यो, अब ससुरालीले दिएको दाइजो
बाइक चाहिँ मलाई छोडेर जाऊ, गइहालेको नै बाइक लानु पाउँदैन।
ससुरालीको पुच्छर भएको मान्छे त्यस्तै हो।
बाइक लगिदिनै पर्ने भयो के दाइ।
तेरो कान छैन सुन्दिनस्?
उहाँ बाले मागेछन्, नदिने हो भने त मैले के भन्छन् रे,
खुट्टा
कस्तो रहेछ।
मेरो भिजै क्यान्सल हुने भयो।
तेरो रिस उठ्छ।
ल दाइ धोक गरे, भाउजूको सट्टा पनि धोक गरे।
ल ल भाग्यमाने ल राम्ररी जाऊ के अरे। ल ल भाग्यमाने ल, भाउजू त रिसाएर भित्र गयो के अरे के।
ल म गएँ है दाइ,
ल ल ल राम्ररी जाऊ।
राम्रै आशीर्वाद दिनु है, फेरि धोक गरे।
हुन्छ हुन्छ ल ल ल पुगे बित्तिकै फोन गर्ने मलाई, नबिर्स्यो फेरि।
ल दाइ म गएँ है,
धेरै म त धेरै सम्पत्ति कमाएँ, फोन सुन म गर्दिनँ भन्नु कहिले पनि पाउँदैन।
ल म गएँ है दाइ,
ल ल ल ल ल भयो के भयो, ल ल ल ल ल ल ल के भाइ पनि अब विदेश
ल।
खाइस लो मुते हो भुती हारा।
जाने भयो, अब बुहारी पनि विदेश,
तेरो भाइले तेरो बुहारीले ए मेरो भाइ बुहारीले संसार धान्छन् भन्थिस् त, कस्तो व्यवहार गरेर गए देखिस्?
एक दिन यो सुताउँछ फेरि।
एउटा थोत्रे बाइक पनि उहाँ ए मेरो ससुराले दाइजो दिएको भनेर बहाना गरेर ससुरालाई टाँसो लाउन लगाए देखिस्?
मान्छे के को टेन्सन छ, के को टेन्सन छ, कराउने को लगाएर
बेजेती लाज मर्दो तँ होस् क्या त्यो भाइ बुहारी बिना बाँच्न नसक्ने मर्ने त। तेरो भाइ बुहारीले कसरी तँलाई लट्याएर गए देखिस्? घरबाट बिदा भएर जानुपर्ने उहाँ ससुराली गएर घर ज्वाइँ बस्न।
तेरै थुटुनाले गर्दाखेरि त्यो थुटुनो
मेरो थुतुनोले तेरो भाइ बुहारीको ढङ्ग बुद्धि एउटा छैन। मैले जेसुकै भने नि ढङ्ग बुद्धि हुन्थ्यो भनेदेखि घरबाटै बिदा भएर जान्थे।
अनि कति कराउँछ, थुटुना दुख्दैन।
तेरै दुख्ने रहेछ, तेरै भाइ बुहारीको दुख्ने रहेछ।
प्यार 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 बोले चाहिँ बोले, तेरै थुटुनो गरेर भाइ बढी घर छोडेर जानु पऱ्यो बाहिर विदेश।
रिस मात्रै उठ्छ मलाई त। त्यही त, तेरो ढङ्ग छैन जाने, तेरो बुद्धि छैन, के गर्नु त
यस्तो भाउजूको ढङ्ग यस्तो, अनि भाइ बढेको अनि मन दुख्दैन।
अब भाइ बुहारी गयो नि विदेश, अब तेरो बुद्धि ढङ्ग एउटा केही छैन, एउटा अब जति
अब मलाई त कहाँ छ निल, अब भाइ बढे त अब धपाइहालिस्, अब मलाई कहाँ छ निल। अब
निल्छु, उस्तै पर भने निल्न पर भने निल्न नि पर्ला नि, अब के गर्नु। तँलाई निलेको होइन कि तेरो बुद्धिलाई निलेको, तेरो बेहोरालाई निलेको हो। बुद्धि बेहोरा भने एउटा छैन। अब त पैसा कमाउन मर्लास् नि त पनि, सधैँ जहिले जहिले भाइ बुहारीको पछि लागेर त हुन्न होला।
खुबै
भाइ बुहारीको पछि लाग्दाखेरि के हुने रहेछ भन्ने परिणाम भोगिसकिस् होला।
छ तेरो बुद्धि, तेरो बुद्धि भएर त यहाँसम्म यहाँ त्यहाँसम्म यहाँसम्म ल्याइ पुऱ्यायो, ठाङ ठाङ सुतायो त।
तेरो बुद्धि गतिलो छ र त यहाँसम्म पुगेको हो नि।
के बोल्नु न यार, के बोल्नुहुन्न, मलाई कस्तो गाह्रो भएर मलाई जे बोल्न पनि नहुने, राम्रो कुरा गरेर पनि नहुने।
राम्रो कुरा बोलेको अब सुन्ने त नि, राम्रो बोलिन, राम्रो कुरा नबोलेपछि खालि बिगार्ने भत्काउने मात्रै कुरा बोलेपछि के को मान्ने?
ए घर भारूबाट यही मेरो सोच्ने हो क्या, अरू केही होइन।
हो तेरो भाइ बुहारी त गतिलो नि, मै हो घर बुवा त।